उसको गोटी हो। ऊ मैले अघि भने ऊ मोहरा मात्रै हो र ऊ मोहरा भएकोले गर्दाखेरि उसको बुद्धिले उसको विवेकले बोलेको कुराहरू चाहिँ होइन, होइन। यसैले हामीले बुझ्नुपर्ने यो सुमन्त बोलेको हो कि अन्य कुनै अरू कुनै व्यक्ति बोलेको, कुनै एउटा गिरोह बोलेको हो कि एउटा पार्टी बोलेको हो कि एउटा ठुलो फोर्स बोलेको, सिक्किम विरुद्ध जुन चाहिँ खडा हुने जुन ठुलो शक्ति छ त्यो बोलेको हो कि, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हो।
पहिला एउटा पार्टीको सरकार थियो, अहिले अर्को पार्टीको, तर पार्टी जसकै भए पनि सरकार सिक्किमको हो।
हजुर,
अब सिक्किम सरकारले पार्टीगत सिक्किम सरकारले बचाउन सक्दैन भने तपाईँ हामी कसरी सक्छौँ? तपाईँको प्रश्न त्यो थियो नि त के सर, पार्टीले बचाउन सक्दैन, यसलाई सिक्किमले बचाउनुपर्छ भने।
होइन, बचाउनु सक्दैन होइन। अब जो सत्तामा छन् उनीहरूले चाहिँ ठुलो हृदय गरेर चाहिँ कदम उठाउनुपर्छ। व्यापारी हो नि त, हाम्रो दोकानहरू छ नि त। त्यो सिलगढी तपाईँ जानुभएको, सिलगढीको त्यो मधेसमा लाग्ने जति पनि त्यो सानोतिनो त्यो व्यापारहरू छ त्यो सबै देख्नु भएको, त्यो ठुल्ठुलो मलहरू अगाडि त्यो ढाबाहरू पनि देख्नु भएको तपाईँले, त्यो चान्चुनेहरू सबै देख्नु भएको नि त। 371 एफ छैन भने त्यो सबै सिक्किमभित्र आउँछ डल्लै, होइन। त्यसले चाहिँ दिल्लीको व्यापार खाँदैन, हाम्रो व्यापार खान्छ। अनि अर्को कुरा तपाईँलाई अब मैले पहिला पनि एकपल्ट भनेको थिएँ होइन, कतै हाम्रो साथीभाइहरूको जमघटमा, तपाईँलाई थाहा छ नि जियो त भर्खर आएको नि, जियो भन्ने नेटवर्क। त्यो जियो आउनुभन्दा अगाडि निकै थियो नि, डोकोमो सोकोमोहरू भन्ने भएको थियो नि, होइन। त्यो जियो भन्ने आएपछि चाहिँ त्यो सबै खाइदियो क्या, अरू नेटवर्कहरू सबै खाइदियो, ग्यारम गुरुम खाइदियो, अहिले दुईटा तिनवटा मात्रै छ। भन्नु खोजेको 371 एफको एब्सेन्समा चाहिँ एउटा ठुलो व्यापारी चाहिँ बाहिरबाट आइदियो भने चाहिँ हामी जस्तो त 1000 त एकै तालमा खाइदिन्छ।
तपाईँ 71 एफले भारतभरि सिक्किमलाई कसरी छुट्याएको छ भन्दाखेरि सिक्किमै भारतीय भएको हो।
ती अहिले
सिक्किममै भारतीय सिक्किममै हुनको लागि के चाहिन्छ तपाईँलाई? सिओआई है। त्यो नहुँदाखेरि र त्यसको लागि इन्क्रोचमेन्ट हुँदाखेरि, त्यसको लागि यो सबै कुरा हुँदाखेरि आज यो प्रश्न उठेको हो। अनि तपाईँले भन्नुहुँदैछ रणनीति बनाउनु पर्ने हो। अहिले त यतै साह्रो खुलमखुला बाहिर यसमा वार हुँदैछ, अब रणनीति कहिले बनाउने त?
हजुर उनीहरूलाई एउटा पेज छ क्या, उनीहरूको भित्र एउटा मुटुमा दर्द छ के हो, त्यो गोर्खाहरूको सपनालाई पुरा गर्नु नसक्ने। अनि अर्को कुरो चाहिँ उनीहरूले दार्जिलिङको समस्यालाई चाहिँ समाधानै गर्नु नसक्ने, त्यो खाले एउटा मुद्दाहरू बलिरहेको बेलामा होइन, यो सुमन्त भन्ने मान्छे आएको थियो, सिक्किममा आएको हो। अब उसको प्रोफाइलहरू हामीले सबै चेक गऱ्यौँ, अन्त अहिलेसम्म हामीले जति पनि बुझ्यौँ, यो मान्छे सिक्किम आयो, सिक्किममा कसैलाई बिहा गर्यो होइन, आयो फर्क्यो गयो होइन। गएपछि उसले एउटा मुद्दा पनि हाल्यो नेसनल ह्युमन राइट्स कमिसनमा, उसलाई टर्चर भयो भनेर सिक्किममा, ठिक छ, त्यो एउटा पार्ट हो। तर त्यो मान्छेको सम्पर्क कस्तो खाले छ भने सबै बिजेपीसँग छ। बिजेपीको जति अब आरएसएसको जति शाखा सङ्गठनहरू छ उनीहरूसँग सबै सम्पर्क भएकोहरू हो।
कुरा बिजेपीसँग संलग्नता भनेर भन्नुभयो है।
हजुर
तपाईँले सोझै बिजेपी जुन चाहिँ एउटा अहिले सरकारमा छ है केन्द्रमा, उहाँलाई तपाईँले प्रहार गर्नुभयो, किन भन्दाखेरि उहाँको गोटी हो सुमन्त भनेर तपाईँले एउटा त्यो दिशातर्फ तपाईँले कुरा लानुभयो।
हजुर हजुर,
अनि अर्को कुरा तपाईँले भन्नुभयो कि कश्मीरी पण्डितलाई खेदाइएर वहाँनिर 370 35 अल्फा जुन चाहिँ स्पेसल प्रोभिजन थियो त्यो हटाइयो भनेर। तपाईँले सिक्किममा बसोबासो गर्ने रैथाने जुन चाहिँ आरसी होल्डर्सहरू छ उहाँहरूलाई तपाईँले कश्मीरी पण्डितसँग कम्पेयर गर्न मिल्छ?
हामी कसरी हेर्छौँ भन्दाखेरि जुन चाहिँ कुरो मुद्दै छैन त्यसलाई जबरजस्ती बिजेपीले मुद्दा बनाएको मात्रै हो। यहाँ देशमा न सिए चाहिएको छ न एनआरसी चाहिएको छ, हामीलाई केही चाहिएको छैन। देशमा चाहिएको इम्प्लोइमेन्ट हो, देशलाई चाहिएको इकोनोमिक ग्रोथ हो होइन, देशलाई चाहिएको अन्य विषय वस्तु हो, डेभलपमेन्ट हो होइन। तर यस्तो त्यो बित्थाको नन इस्युलाई चाहिँ इस्यु बनाएर मान्छेलाई डेमोक्रेसीमा चाहिँ डेमोक्रेटिक राइटको कुरा गर्नु पऱ्यो नि त। मान्छेको इमोसनमा खेलेर चाहिँ सत्तामै बसिबसौँ भन्ने कुरा उनीहरूलाई मात्रै त्यो आउँछ नै। आफ्नैपट्टि आँखा गाडोस्, उनीहरूको जति मिसम्यानेजमेन्ट छ, जति त्यो नराम्रो पोलिटिक्सहरू छ उनीहरूले त्यो सुधारोस् होइन। हाम्रो माथि त्यो गिते नजर लगाएर चाहिँ उनीहरूलाई केही पाउनेवाला छैन, किनभने 371 एफ चाहिँ हामीलाई चाहिँ भारतको संविधानले त्यसै दिएको होइन, त्यो चाहिँ हामीलाई प्रत्यक्ष रूपमा एउटा सम्झौताको अनुरूप हामीले पाएको हो। त्यो सम्झौता खारिज गर्नुलाई चाहिँ उनीहरू चाहिँ मरेर चाहिँ फेरि जिउँदो हुनुपर्छ 20 पल्ट। त्यो पनि एकपल्ट जिउँदो भएर चाहिँ उनीहरूले खारिज गर्न सक्दैन। 20 पल्ट मरेर 20 पल्ट जिउँदो हुनुपर्छ यही जुनीमा, त्यहाँदेखि मात्रै खारिज गर्न सक्छ। असम्भव कुराहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ थोत्रे कुरा थाङ्ने कुरा गरेर चाहिँ यहाँ हाम्रो शान्ति श्रृङ्खलालाई चाहिँ खलबल गर्ने प्रयास कसैले नगरेको राम्रो हुन्छ।